नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। संसदको बर्खे अधिवेशन आगामी शुक्रबार सुरु हुँदैछ। शुक्रबार बर्खे अधिवेशन सुरु हुनुअघि सहज ढङ्गले सदन सुचारू गर्न सभामुख देवराज घिमिरेले बोलाउनु भएको प्रमुख दलहरूको बैठक हिजो बिना निष्कर्ष टुङ्गिएको छ। सहकारीको रकम हिनामिना सम्बन्धमा संसदीय छानबिन समिति बनाउने कंग्रेसको अडान कायमै छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एमाले भने संसदीय छानबिन समिति बनाउने विषयलाई अस्वीकार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई संसदीय छानबिन समिति बनाउन किन आपत्ति? संसदीय गतिरोध अन्त्यको उपाय के हुन सक्छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सन्तोषज्यू,
हजुर नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हस्, धन्यवाद अनिलजी।
बर्खे अधिवेशन जसलाई बजेट अधिवेशन पनि भनिन्छ, महत्त्वपूर्ण अधिवेशन पनि हो। पर्सि शुक्रबार सुरु हुँदैछ। सदन सुचारू गर्न हिजो तपाईँहरू छलफलमा जुट्नुभयो तर सहमति हुन सकेन, के कारणले हो?
अनिलजी, यहाँले भने जस्तै यो बर्खे अधिवेशन हाम्रो राजनीतिक प्रणालीमा एउटा महत्त्वपूर्ण अधिवेशन हो। यो अधिवेशन विशेष गरी यसका संवैधानिक बाध्यता छ। जेठ 15 गते हामीले बजेट निर्माण गर्नुपर्ने हुन्छ र प्रस्तुत गर्नुपर्ने हुन्छ। सामान्य सभामुखज्यूले यो बर्खे अधिवेशनमा यसले एउटा नियमित रूपमा गर्ने विनियोजन विधेयक सम्बन्धी कार्य र अन्य विधायकी कार्यहरूलाई सहज बनाउन हिजो जुन पहल कदमी लिनुभयो त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सामान्य सभामुखज्यूलाई हामी एकदम आभार भन्न चाहन्छौँ। हिजो हामी बसेका थियौँ र यो समग्र सदनलाई कसरी प्रभावकारी बनाउने, यसको गतिशीलता, यसले नेपाली समाज रूपान्तरणमा के भूमिका खेल्न सक्छ, जनताको दैनन्दिन समस्यामा कसरी काम गर्न सक्छ भने हिजो सम्माननीय सभामुखज्यूले पाँचवटा राष्ट्रिय पार्टीका शीर्षस्थ नेताहरू, प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको थियो। हामी त्यो छलफलमा थियौँ। हामीले धेरै विषयमा कुरा गऱ्यौँ, समितिका विषयमा कुरा भए, अन्य संसदीय गतिविधिका विषयमा पनि कुरा भए र यहाँले भने जस्तै मूलत संसद जुन ठाउँमा अड्केको थियो गएको अधिवेशनमा त्यस विषय उप पनि धेरै छलफल भए। तर ठ्याक्कै टुङ्गोमा पुग्न नसके पनि समस्या समाधानको नजिक नजिक पुगेका छौँ भन्ने लाग्छ मलाई चाहिँ हिजोको त्यो बहस त्यहाँको छलफल।
खास गरी कङ्ग्रेसले उठाइरहेको मुद्दा सहकारीको रकम हिनामिना सम्बन्धमा तपाईँको पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन गर्न चाहिँ किन हुँदैन?
अनिलजी, यसलाई यो सहकारीको विषय र हाम्रा पार्टीका सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीको विषयलाई मात्रै नहेरेर हामीले अलिकति राजनीतिक रूपमा यसलाई हेऱ्यौँ भने यो आफैमा अलिकति राम्रो हिसाबमा आएको छैन। यो अलिकति सत्ता आरोह अवरोह, सत्ता परिवर्तनको अलिकति द्वेष, त्यसमाथि नयाँ परिवर्तनकारी शक्तिहरूमाथिको अलिकति द्वेष र नेपाली राजनीतिमा नयाँ कुरा केही हुन्छ या हुँदैन भन्ने बहसमाथिको विमति र मूलत अहिले आएर एउटा व्यक्ति उप बिना तथ्य बिना कारण एउटा समिति बनाउने र त्यसमा नैतिकताको प्रश्न खडा गर्ने अनि नैतिकताको होहला दिएर खामोखा कुनै व्यक्तिका अन्य अधिकार, राजनीतिक अधिकारहरू, मानव अधिकारहरू, सांस्कृतिक अधिकारहरू खारेज गर्ने ठाउँमा जुन किसिमको अलोकतान्त्रिक पद्धतिमा हामी लागेका छौँ त्यो चाहिँ नि ठिक भएन कि भन्ने हाम्रो प्रश्न हो।
कङ्ग्रेसले त ल ठिकै छ, राजनीतिक प्रतिशोध साध्यो होला, तर आम जनतालाई चाहिँ तपाईँले के प्रश्न चाहिँ उत्तर दिनुहुन्छ? अहिले जसको चाहिँ करोडौँ रुपियाँ चाहिँ स्वाहा भएको छ, खाना चाहिँ उठीबास लाग्ने अवस्था आएको छ आम सर्वसाधारणलाई चाहिँ के जवाफ दिनुहुन्छ तपाईँहरू?
अनिलजी, एउटा कुरा के हामीले भुल्नु भएन भने सहकारीको अपचलन भएको छ भन्ने कुराको लागि कुनै छानबिन समिति बनाइरहनु पर्दैन।
यो आज हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। सहकारी लामो समयदेखि सहकारीका व्यवस्थापनका कारणले गर्दाखेरि सहकारी आफ्नो सिद्धान्तबाट पर जाँदाखेरि सहकारीमा जे गर्नु पर्थ्यो त्यो नगर्दाखेरि धेरै आम जनताहरूको आर्थिक उहाँहरूले दुःख गरेर आर्जन गर्नुभएको र सहकारीमा राख्नुभएको पैसाको अपचलन भएको छ। त्यसमा कुनै समिति बनाइरहनु पर्ने जरुरी छैन। त्यो हामी सबैलाई थाहा छ। त्यसमाथि त सरकारले कसरी अब त्यहाँ न्याय सम्पादन गर्न सकिन्छ, कसरी त्यो आर्थिक हिनामिना त्यो अपचलनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने राज्यको जहिले पनि दायित्व हुन्छ र हिजो सामान्य प्रधानमन्त्रीले त्यसमा काम भइरहेको छ, हामी गरिरहेको छौँ भनेर भन्नु पनि भएको छ। कुरा
होइन, मैले जान्न खोजेको चाहिँ कानुन कार्यान्वयन गर्नुपर्ने निकायमा तपाईँको पार्टीबाट पार्टी सभापति रवि लामिछाने गृहमन्त्रीका रूपमा हुनुहुन्छ। खास गरी जान्न अहिले चाहिँ खोजेको के हो भने तपाईँको पार्टीका सभापति रवि लामिछाने कुनै समय गोर्खा मिडिया नेटवर्कको प्रबन्ध सञ्चालक हुनुहुन्थ्यो नि होइन?
हो,
उहाँले त्यसबाट पैसा लिएको पनि हो नि होइन?
होइन, उहाँले लिनुभएको होइन। त्यसमा त्यही त यही अब यो यस्तो छ क्या, यो कति हामी कति अस्पष्ट तथ्यहरूमा त्यसलाई प्रमाण मानेर हामी कसरी बहसलाई चाहिँ नि बढाल्छौँ भन्ने कुरा हिजो पनि नेपाली कङ्ग्रेसले जुन प्रस्तुत गर्यो।
कम्पनी रजिस्ट्रारको कार्यालयमा बकाइदा उहाँले 15% सेयर बापतको पैसा लिएको भन्ने छ।
आदरणीय
सुप्रिम सहकारीबाट, मेरो प्रश्न सक्न दिनु है कृपया, सुप्रिम सहकारीबाट ऋणीको नाम रवि लामिछाने र खाता नम्बरसहित 2 करोड निकासा 4 लाख रुपियाँ कर कट्टी भएर 1 करोड 96 लाख रुपियाँ निकासा भएको भनेर प्रहरीको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा गएको छ। सरकारी वकिलको कार्यालयले चाहिँ अदालतमा चाहिँ अभियोजन दर्ता गरेको छ। यो विषय सबैतिर छताछुलो छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा अभिलेख हुँदा पनि पीडितलाई दिन दहाडै छले जस्तो लाग्दैन तपाईँलाई? तपाईँहरू त सुशासनको मुद्दामा आवाज उठाइरहनु भएको
होइन, यो प्रतिवेदनमा अन्य धेरै कुराहरू पनि छन् अनिलजी, त्यति मात्रै कुरा होइन। तर हाम्रो समस्या के रहेछ भने अब
होइन? पैसा लिएको हो कि होइन उहाँ सञ्चालक हुँदाखेरि, यति भनिदिनु त।
होइन, पैसा लिएको होइन, त्यो कारोबार अन्य कसैले गर्यो है, त्यो कारोबार अन्य कसैले गरे, त्यो कारोबार गर्ने मान्छेहरू को हुन् त्यो तपाईँ हामीलाई अहिले पनि थाहा छ। र त्यो मात्रै होइन, धेरै अन्य त्यस्ता कारोबारहरू भए र त्यसमा पार्टी सभापति अहिले नेपाल सरकारको गृहमन्त्रीको कुनै पनि संलग्नता छैन, तर प्रतिवेदनमा उहाँको नाम है। यो हेर्नुहोस्, अब हामीले यो कानुनका दुईटा अप्ठ्याराहरू हुन्छन्, एउटा त्यो कानुन सैद्धान्तिक रूपमा हुन्छ, अर्को कानुन व्यवहारिक रूपमा हुन्छ होइन। र त्यो प्रतिवेदनमा आउँदाखेरि पनि
तपाईँहरू यो दिउँसो आँखामा छारो हाले जस्तो किन गर्नुहुन्छ यो विषयमा?
त्यस्तो होइन अनिलजी, त्यस्तो होइन, मलाई एकैछिन सक्न दिनुहोस्। कुरा के हो भने त्यो प्रतिवेदनमा नाम मान्य गृहमन्त्रीको मात्रै छैन, अन्य धेरै व्यक्तिहरूको छ। प्रतिवेदनमा आउँछ, प्रतिवेदन समग्रमा अध्ययन गरेको, तर त्यो प्रतिवेदन बनिरहँदाखेरि पनि त्यो प्रतिवेदनमा नाम भएको मान्य गृहमन्त्रीलाई अभियोजन गर्नु पर्दैन, उहाँलाई प्रतिवादी बनाइएको छैन, उहाँको काहीँ कतै नाम छैन, उहाँको विरुद्ध उजुरी छैन भनेदेखि प्रतिवेदनमा नाम त हेर्नुहोस्, अब कुनै एउटा समग्र अध्ययन गर्दाखेरि कसैको नाम आउँछ, त्यसका आधारमा आज फेरि समस्या फेरि त्यो उहाँमाथि अभियोजन नभएको विषयमा, प्रतिवादी नबनाएको विषयमा हामीले छानबिन समिति बनाउँदाखेरि भोलि हुन्छ, त्यसले हामीले के नजिर बसाल्दैछौँ, अनि त्यसमाथि नैतिकताको प्रश्न उठाइन्छ, अनि त्यसमाथि हामी फेरि अर्को डिस्कोर्स गर्छौँ कि यो गर्न हुँदैन।
ल तपाईँहरूको संलग्नता रहेनछ ल मान्यौँ, एकछिनलाई मान्यौँ भने पनि ल तपाईँको पार्टीका सभापतिको संलग्नता रहेनछ ल कङ्ग्रेसले राजनीतिक प्रतिशोध साध्यो अथवा अन्य निकायले राजनीतिक प्रतिशोध साध्न यदि कसैले खोजेको हो भने तपाईँहरू त सुशासनको पक्षमा आवाज उठाइरहेको पार्टी निष्कलङ्क हुने मौका त दिनु पर्यो नि तपाईँले, होइन र?
यो अनिलजी, एउटा मैले यहाँलाई विनम्रताका साथ अनुरोध गरेँ, आज जसरी नैतिकताको हवाला दिएर जसरी तपाईँहरूले यो गर्नुपर्छ भनेर जे भनिरहेको छ, त्यो बिना कारण एउटा व्यक्ति उप समग्र शक्ति प्रयोजन गरेर राजनीतिक द्वेष साधिन्छ भने अनि हामी त्यसमा के तिलाञ्जली हामी
होइन, र रूपन्देहीमा सुप्रिम सहकारीमा प्रहरीले गरेको प्रतिवेदन त तपाईँले कम्तीमा हेर्नु भएको होला नि। त्यो प्रतिवेदनमा त चाहिँ तत्कालीन चाहिँ के अरे ग्यालेक्सी टेलिभिजनमा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको रकमको बारेमा पटक पटक उल्लेख भएको विषय त कसरी तपाईँले चाहिँ छल्न मिल्ला र भने?
होइन, हामीले छलेकै छैनौँ अनिलजी। कुरा के हो भने त्यो प्रतिवेदन पूर्ण रूपमा पढ्न पर्यो नि त। त्यो प्रतिवेदनमा रवि लामिछानेको नाम मात्रै पढ्नु भएन, नाम सँगसँगै त्यहाँ बेहोरा के लेखिएको छ त्यो पनि पढ्नु पर्यो। अनि त्यो बेहोरा अन्तर्गत सरकारी वकिलको कार्यालयले अथवा नेपाल प्रहरीले त्यसमा अनुसन्धान गर्नु पर्दैन, त्यो प्रतिवादी होइन, त्यो अभियोजन लाग्दैन भने पछाडि सामान्य प्रधानमन्त्रीज्यूले हिजो पनि भन्नुभयो कि मैले पनि यो सबै कुरा हिजो महाधिवक्ता कार्यालयको पत्र पनि त्यहाँ प्रस्तुत भयो, यहाँलाई जानकारी भयो होला। त्यो पत्रमा पनि भनिएको छ कि त्यो पर्ने छैन। सामान्य प्रधानमन्त्री मैले सबै कुरा सिआइबीलाई सोधेँ, सबै ठाउँमा हेरेँ र यसमा केही पनि छैन, उहाँको संलग्नता छैन भने पछाडि अब नेपाली काङ्ग्रेसले उठाइदियो, राष्ट्रिय स्वतन्त्र
होइन, सहकारीबाट मलाई अझ बुझाइदिनु है, आम पब्लिकलाई अहिले साह्रै नै चासो भएर तपाईँलाई स्पष्टीकरण दिने मौका पनि होला, हुन्छ होला होइन। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको हो?
त्यो गएको देखिन्छ, प्रति
गएको देखिन्छ है। उहाँ प्रबन्ध सञ्चालक हो?
हो, तत्कालीन समयमा हो।
अनि प्रबन्ध सञ्चालक भइसके पछाडि गएको पैसा पनि थाहा नहुने भन्ने पनि हुन्छ र भने?
अब यसको लागि चाहिँ नि हामीले नेपालमा अहिलेसम्म हामीले जो धेरै किसिमका आर्थिक कारोबारहरू गर्छौँ र त्यसमा हामीले व्यवहार त के गर्ने गरेका छौँ भन्ने पनि एउटा कुरा बुझ्नुपर्छ होला। अर्को कुरा थाहा छैन भन्ने कुरा होइन, त्यो जसरी गयो त्यो जाने क्रममा उहाँको नाम जसरी लेखियो त्यतिका आधारमा उहाँमाथि अभियोजन लाग्दैन। त्यतिको आधारमा उहाँले सहकारीको पैसा अपचलन गर्नुभयो भन्ने कुरा सिद्ध हुँदैन भनेर त्यहाँ प्रतिवेदनमै भनिएको छ। यदि त्यस्तो हुन्थ्यो भने त उहाँमाथि मुद्दा दायर हुन्थ्यो, उहाँलाई प्रतिवादी बनाइन्थ्यो। त्यो केही पनि छैन त अनिलजी।
होइन, आम मान्छेलाई चाहिँ के लागिरहेछ भने सुशासनको पारदर्शिताको आवाज उठाउने यो पार्टी अहिले किन यसरी आफै चाहिँ स्खलित भइरहेको छ?
अनि हामी के एउटा एकछिन मलाई
खास गरी मुलुकी फौजदारी अपराध संहिताको दफा 30 मा चाहिँ कुनै पनि सङ्गठित संस्था, फर्म, साझेदारी संस्थाको रकम हिनामिना भएमा चाहिँ कम्पनीका अध्यक्ष, प्रबन्ध निर्देशक तथा सञ्चालक समिति जिम्मेवार हुने भनेर कानुनमा उल्लेख छ। यो तपाईँहरूको पार्टीको हकमा चाहिँ लागू हुँदैन?
अनिलजी, म तपाईँलाई एउटा मात्रै कुरा स्मरण गराउँ। यदि आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ र यो कुरा उठाइरहेको छ, यदि आज नेपाली काङ्ग्रेसका केही नेता विशेष र आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जे किसिमको भइरहेको छ, तपाईँ यति त बुझ्न सक्नुहुन्छ कि यदि त्यो कुनै पनि कुरा सत्य तथ्य प्रमाणित हुन्थ्यो भने नेपाली काङ्ग्रेस हिजो जबरजस्त एउटा बलियो सरकारमा थियो कि नेपाली काङ्ग्रेसले
तपाईँले आज म कङ्ग्रेसलाई जवाफ दिन भन्दा पनि आम नागरिकलाई जवाफ दिनुहोस् भन्ने अपेक्षा गर्छु।
थियो।
आम पार्टीहरू, तपाईँले पुराना दलहरू चाहिँमा विकृति आयो, हामी चाहिँ नयाँ हो, नयाँ गर्छौँ। तपाईँले जनताप्रति जुन विकास प्रतिको जुन हुटुटी जगाउन सक्नुभयो, आम जनतामा आशाको सञ्चार जगाउनु भएको थियो सुरुवाती चरणमा, अहिले किन एकाएक स्खलित भइरहेछ? जनताले तपाईँहरूसँग जवाफ खोजिरहेका छन्।
होइन, केही पनि स्खलित भएको छैन अनिलजी, त्यो केही पनि भएको छैन। त्यस्तो हामी त्यस्तो त्यो भएका छैनौँ। त्यो शब्दसँग मलाई त्यति धेरै त्यो शब्द अलिकति गर्न चाहिन, त्यस्तो भएको छैन। मात्र के भने हामीले आज पनि गृहमन्त्रीले क्याबिनेटमा सहकारीको विषयमा यसको समस्या समाधान गर्नुपर्छ भनेर क्याबिनेटमा प्रस्ताव लानुभएको छ। र अर्को कुरा नेपाल सरकारले त्यस उप काम गर्दैछ, कसरी आम जनताका सहकारीमा राखेको उहाँहरूको आर्थिक सुरक्षा गर्ने होला, उहाँको पैसा कसरी फिर्ता गर्ने भन्ने विषयमा राज्य गम्भीर छ। तर मैले एउटा कुरा चाहिँ यहाँ भन्न के चाहेँ भने हामीले सुशासनका कुरा उठायौँ, हामीले अन्य राजनीतिक पार्टीहरूले हिजो विगतमा गरेका नराम्रा कार्यहरूलाई हामीले एक्सपोज गऱ्यौँ, त्यसका विषयमा बहस गऱ्यौँ भनेर आज हामीले के उहाँहरू जस्तै विकृत प्रमाणित गर्न खोजेको, त्यो प्रमाणित गर्न अनि हामीले प्रमाणित भइदिनु पर्ने, त्यस्तो हुँदैन अनिलजी।
होइन, 2079 निर्वाचनमा पुराना दल विरुद्ध नो not again भनेर नारा लगाउनु भयो तपाईँहरूले। अहिले पनि मैले भने जनतामा चाहिँ खाले आशाको सञ्चार विकासप्रतिको हुटुटी जगायो राष्ट्रिय स्वतन्त्र पार्टीले। आज तपाईँहरूको अनियमितता विरुद्ध तिनै पुराना दलहरू एमाले, माओवादी केन्द्रले संरक्षण गर्नु परिरहेको अवस्था छ। कस्तो दिन आइलाग्यो यो रासोपालाई?
होइन, संरक्षण केही पनि गर्नु परेको छैन। संरक्षण भने हेर्नुहोस्, राजनीतिमा एउटा कुरा अनिलजी, यति धेरै भावनात्मक राजनीति हुँदैन। राजनीतिमा कसैले कसैलाई संरक्षण गर्दैन, राजनीति तथ्यमा हुन्छ, राजनीतिक कारणमा हुन्छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, आज जसरी नेपाली काङ्ग्रेसले बहस गरिरहेको छ त्यो शक्ति हुन्थ्यो भने हिजो के नेपाली काङ्ग्रेसले हामीलाई नमस्कार गरेर बस्थ्यो? कदाचित बस्ने थिएन। त्यही भएर यो जुन परिवर्तित समयमा जसरी त्यो मुद्दाहरू उठाएको छ, त्यो मुद्दा आफैमा राजनीतिक छ, त्यो मुद्दामा राजनीतिक बहस हुन सक्छ, त्यो राजनीतिक दोष
होइन, जनताको कठघरामा उभिएर हामी निष्कलङ्क छौँ है भनेर प्रमाणित गरिदिए हुँदैन तपाईँहरूले?
होइन। त्यो त जनताको अभिमतले अहिले पनि जनताले त्यो हामी निष्कलङ्क छौँ भन्ने कुरा जनतालाई थाहा छ। मात्र अमुक केही राजनीतिक पार्टीहरूलाई रासोपाको उपस्थिति, रासोपाको सदनमा रासोपाको अस्तित्व त्यो स्वीकार्न नसकेको कारणले र नेपाली राजनीतिमा जो यिनका पनि विकल्प छ है, जो हिजो लामो समयदेखि सत्ता शासनमा आए त्योभन्दा फरक फरक पनि राजनीतिक पार्टीहरू हुन सक्छ है भन्ने कुरालाई स्वीकार्न नसक्दाखेरि यो अवस्था भएको। हामीले नेपाली काङ्ग्रेसलाई हाम्रो नैतिकता, हाम्रो सुशासन हामीले प्रमाणित गर्ने होइन। ठिक छ, हामीसँग काहीँ के भएको छैन त यत्रो वर्षदेखि नेपालमा शासन गरेका पार्टीहरू शक्ति यिनीहरूसँग छ, संरचना यिनीहरूसँग छ, कानुन यिनीहरू सबै कुरा यिनीहरूसँग छ।
होइन, तपाईँहरूलाई यो सहकारी हिनामिनाको दाग लागिरहेको छ, यो दाग चाहिँ मेटाउने राम्रो अवसर हो भनेर लिँदा चाहिँ के जान्छ?
होइन, हामीले प्रयत्न गरिरहेका छौँ, हामीले भनिरहेका छौँ अनि यो पनि त यो दाग होइन, यो मिथ्या दाग हो। तपाईँलाई हिलो छ्यापेर अनि तपाईँले दाग लाग्यो भनेर त तपाईँले भन्न पाउनुहुन्न नि। हिलो
होइन, सहकारीको रकम तपाईँले चाहिँ सहकारीको रकमले टेलिभिजन खोल्न पाउने चाहिँ कुन कानुनमा उल्लेख छ भनिदिनु त?
होइन, त्यसमा त फेरि त्यसमा त त्यो अर्को बहस भयो। त्यसमा त रवि लामिछानेको, त्यसमा रवि लामिछाने त त्यसमा तान्न मिलेन नि त। कतिवटा टेलिभिजनहरू सहकारीको पैसाबाट खोलेका छन्, कतिवटा त्यस्ता व्यापारहरू सहकारीको पैसाबाट गरेका छन्, त्यसमा गरौँ।
यी सबै विरुद्ध तपाईँहरूले त आवाज उठाउनुपर्छ होला नि, होइन र?
हामी उठाउँछौँ अनिलजी, हामी उठाउँछौँ, हामी उठाइरहेका छौँ। मात्र के हो भने यो सत्ता गठबन्धन परिवर्तन भएको नाउँमा नेपालको राजनीतिमा रवि लामिछानेको उदयका नाउँमा नेपालको राजनीतिमा नयाँ शक्तिहरू पनि स्थापित हुन सक्छन् है भन्ने त्यो डर त्रासले हिजो लामो समयदेखि नेपालको राजनीतिमा रचगच गर्दै आएका शक्तिहरूले हामीमाथि हिलो छ्यापेर आरोप लगाए भनेर हामी आज हात
होइन, तपाईँहरूको पार्टी विरुद्ध लागेका अथवा तपाईँहरूको गतिविधि विरुद्ध आएका आवाजहरू चाहिँ सबै के आम नागरिकले आँखा चिम्लेर बसिदिनु पर्ने हो र?
हामीले त्यस्तो कहिले पनि भनेका छैनौँ। हामीले स्पष्ट पारिरहेका छौँ, हामीले प्रयत्न गरिरहेका छौँ र सबै छलफल बहसमा भाग लिइरहेका छौँ। अनिलजी, आज पनि म तपाईँको यो एकदमै यो राष्ट्रिय रेडियो मार्फत म भन्न चाहन्छु कि त्यस्तो केही पनि भएको छैन। भएको के छ भने हाम्रो उदयलाई यो परिवर्तनको पक्षधर, यो परिवर्तनलाई समर्थन गर्न नसकेको र आज हामी जुन किसिमको एउटा राष्ट्रिय परिवर्तनको शक्ति बनेर आएको छ त्यसलाई पचाउन नसक्दाखेरि आज हामीमाथि धेरै किसिमका आक्रमण भएका छन्।
हजुर हजुर। होइन, जनतालाई बुझाइदिनु त, तपाईँहरूलाई यो संसदीय छानबिन समिति बनाउन आपत्ति चाहिँ केमा छ? ल, तपाईँले भन्नुभयो कङ्ग्रेसले प्रतिशोध साध्यो, आम नागरिकलाई बुझ्ने गरी भनिदिनु त। नागरिकको कठघरामा पनि त तपाईँहरू उभिनु पर्ला।
एउटा कुरा मलाई त यो नेपालको राजनीतिमा पछिल्लो समयमा जे किसिमको गतिविधि भइरहेको छ त्यसबाट अलिकति एउटा हामी गलत बाटोमा जाँदैछौँ भन्ने डर कहाँ लागेको छ भने अनिलजी, छानबिन समिति भन्छ, त्यस पछाडि के हुन्छ? नैतिकताको प्रश्न उठाइन्छ। अनि नैतिकता भनेको नैतिकता भनेको बचाउने हो, नैतिकता भनेको व्यक्तिमा हुने हो कि नैतिकताको होला दिएर कसैलाई चाहिँ शहीद बनाउने हो? हामी नैतिकता भन्ने कुराको एउटा यो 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 अवधारणालाई लगेर कोही व्यक्ति, कोही समूह, कुनै अवधारणालाई खारेज गर्दैछौँ भने त्यसलाई पनि त कसरी प्रयोग भएको छ भनेर हामीले हेर्नु पर्दैन। र अर्को कुरा मैले भने, हिजो पनि नेपाली काङ्ग्रेसले जुन तथ्य र प्रमाणहरू प्रस्तुत गर्यो त्यसकै आधारमा कुनै व्यक्तिलाई त्यो नैतिकताको कठघरामा, त्यो कानुनको कठघरामा उठाउनु पर्दैन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कुरा होइन, त्यो सामान्य प्रधानमन्त्रीको कुरा हो, त्यो नेकपा एमालेको कुरा हो, हामी सबैको कुरा, हामी सबैको गलत होइनौँ होला।
होइन, आम सर्वसाधारणले हेर्नु त कति दुःख पाएका छन्। शौचालय सफा गरेर जम्मा गरेको पैसा, ठेला गाडामा सामान बेचेर कमाएको पैसा, आमाले तरकारी बेचेर चाहिँ राखेको पैसा हेर्नु त आज अर्बौँ रुपियाँ।
होइन, त्यसमा त अनिलजी, अनिलजी मैले अघि नै पनि भने, सहकारीमा आर्थिक अपचलन भएको छ, सहकारीको पैसा गलत ठाउँमा प्रयोग भयो, धेरै मान्छेहरूले जम्मा गरेको पैसा चाहिँ नि अहिले त्यो अपचलन भयो भन्ने कुरालाई कहीँ पनि त्यसको अनुसन्धान गर् त्यो आज प्रमाणित भइसक्यो। तर त्यो समग्र कुरालाई माननीय गृहमन्त्री रवि लामिछानेको टाउकामाथि हालेर के हामी न्याय गर्दैछौँ? आज एउटा व्यक्तिको कुरा होइन। यसरी यो राजनीतिक संस्कारको हामीले विकास गऱ्यौँ भने भोलि हामी कस्ता कस्ता मान्छेहरूलाई हामीले हाम्रो बल पुग्दाखेरि, हाम्रो राजनीतिक मुद्दा पुग्दाखेरि हामीले के गर्दा रहेछौँ भन्ने कुराको उदाहरण हुन्छ नि।
यो देशको सर्वोच्च निकायमा बसेको व्यक्ति सहकारीको रकम हिँड्यामा तपाईँले बारम्बार एकजना व्यक्ति मात्रै भन्नुभयो, यो देशको सर्वोच्च निकायमा उपप्रधान तथा गृहमन्त्री पनि हो नि उहाँ।
हो,
यो तथ्यलाई त भुल्न भएन होला नि, होइन?
होइन, मैले अघि नै पनि भने अनिलजी, हामीलाई के लाग्छ अथवा हामीले किन, हामी पनि त त्यस्तो ऊ त होइन नि त। हिजो जुन प्रस्तुत भयो प्रतिवेदन जुन आयो त्यसमा तपाईँको महानिरीक्षक कार्यालयले यसमा काहीँ पनि केही गर्नुपर्ने देखिँदैन। अब जबरजस्त हामी मान्छेलाई कानुन बनाएर अथवा कपोकल्पित कथाहरू बनाएर मान्छेलाई सजाय गर्ने त्यो पनि न्यायसङ्गत हो त कि न्यायको विधिशास्त्रले त्यो भन्छ त अनिलजी?
तर राज्य संयन्त्रको दुरुपयोग भन्ने हिसाबले पनि व्याख्या भइरहेछ।
दुरुपयोग कहीँ पनि भएको छैन। दुरुपयोग हेर्नुहोस्, एउटा राज्य भनेको संविधान अन्तर्गत चल्छ, सरकार संविधान अन्तर्गत चल्छ। हाम्रो यो शक्ति सन्तुलनका विभिन्न प्रणालीहरू छन्। गृह प्रशासनले काहीँ दुरुपयोग गर्छ भने त्यसको पनि हेर्ने ठाउँ छ, निगरानी गर्ने ठाउँ छ, संसद छ, अदालत छ। त्यही भएर त्यो राज्य एकजना व्यक्तिले चाहेर, सामान्य प्रधानमन्त्रीले मात्रै चाहँदाखेरि पनि संविधानभन्दा दायाँ बायाँको कुरा केही पनि हुँदैन। हामी यस्तो कुरा गरिरहेका छौँ कि त्यो गलतलाई चाहिने सत्य साबित गर्नलाई अनेक
अर्को विषय, पुरानै विषयमा जान चाहे, जस्तो अब तपाईँहरू पनि आफ्नो अडानमा हुनुहुन्छ, कङ्ग्रेस पनि आफ्नो अडानमा हुन्छ, निकास चाहिँ कसरी हुन्छ? अब बजेट अधिवेशन त सुरु हुन लागिसक्यो। अब
निकास चाहिँ अब मलाई के लाग्छ भने हिजोको हाम्रो बहसबाट नेपाली कङ्ग्रेसले पनि धेरै कुरा अनुभूति गरेको छ भन्ने लाग्छ कि नेपाली कङ्ग्रेसले जुन कुरा उठाइरहेको छ त्यो कुरा तथ्यसङ्गत छैन, तर्कसङ्गत छैन, त्यो कुराको त्यति धेरै ग्राभिटी छ भन्ने कुरा
तपाईँहरू कुन हदसम्म लचक हुन तयार हुनुहुन्छ यो निकासका लागि?
होइन। हामीले के भनेका छौँ भने मान्य उपप्रधान तथा गृहमन्त्रीमाथि यहाँहरूको यावत प्रश्नहरू उठ्यो। पहिलो कुरा त्यो प्रश्नलाई स्पष्ट पार्ने मौका त दिनु पर्यो। सदन त नेपाली कङ्ग्रेसको मात्रै होइन होला र सरकारको उपप्रधान तथा गृहमन्त्री भएका नाताले उहाँले बोल्न पाउने उहाँको एउटा विशेष खालको अधिकार पनि छ, त्यो पाउनुपर्छ। र अन्य सामान्य एउटा मेम्बर अफ पार्लियामेन्टका हिसाबले पनि उहाँले बोल्न त पाउनुपर्ने होला नि त। तर एउटा पार्टीको, यो देशको चौथो ठुलो पार्टीको एउटा नेतालाई सदनमा बोल्नै नदिने, निषेध गर्ने, यो निषेधको राजनीति हुँदैन। अनिल, निषेध उहाँहरूले गर्नु सक्नुहुन्थ्यो भने हिजो जनताले अभिमत दिने बेला हामीलाई निषेध गर्नु पर्थ्यो। जनताको अभिमत लिएर आइसके पछाडि आज सदनमा उहाँहरूको जति अधिकार छ हाम्रो पनि त्यति अधिकार छ। त्यहाँमाथि उहाँले के भन्नुभएको छ, म माथि उठेका प्रश्नहरूको मैले जवाब दिन्छु। र
समग्र सहकारीको छानबिनका लागि चाहिँ तपाईँहरू तयार हो?
त्यस सहकारी छानबिन मात्र होइन, समग्र सहकारीमा भएका समस्याहरू समाधानका लागि जे जे गर्नुपर्छ, राज्यले जे गर्छ, राजनीतिक पार्टीहरू मिलेर जे गर्नुपर्छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्न तयार छ।
हजुर सन्तोषज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारसँग कुराकानी गरिरहेका छौँ। सन्तोषज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद अनिलजी।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, तपाईँहरू जस्ता सुशासन पारदर्शिताको क्षेत्रमा पारदर्शिताका लागि लामो समयदेखि आवाज उठाउँदै आउनुभएका व्यक्तिहरू पार्टी सभापतिका हरेक विवादित गतिविधिको संरक्षण गरेर बस्नु परेको छ। पार्टीमा क्षति पुगेको छ जस्तो लाग्दैन? इलाममा जमानत समेत जोगाउन नसक्नु त्यसैको परिणाम होइन भनेर सोध्नु भएको छ।
बसन्तजी र प्रकाशजीलाई एकदमै धन्यवाद यहाँ यो प्रश्नको लागि। म यहाँ एकदमै विनम्रताका साथ निवेदन गर्न चाहन्छु बसन्तजी, प्रकाशजी, त्यस्तो होइन। पार्टी सभापति अथवा कुनै पार्टीको नेतृत्वले गरेका सम्पूर्ण कुराहरूलाई हामीले संरक्षण गर्ने र हामीले इरेसनली त्यसको बचाउ गर्ने भन्ने कुरा कहिले पनि हुँदैन। हामी असाध्यै लोकतान्त्रिक परिपाटीमा छौँ। तर कुरा के हो भने कुन सत्य हो, कुन असत्य हो, कुन व्यक्तिगत हो, कुन पार्टीगत हो भन्ने कुरा हामीले अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हामी सानो लडाइँमा छैनौँ। हामी यो पुराना र विकृतिलाई एकातिर राखेर नयाँ र राम्रा कुराहरू गर्न सकिन्छ भन्ने एउटा अभियानमा छौँ। मलाई त कहिलेकाहीँ के लाग्छ भने हामी यो राजनीति मात्रै गरिरहेका छैनौँ, सत्ता शक्तिमा मात्रै गइरहेका छैनौँ। एउटा ठुलो आन्दोलन, एउटा ठुलो नयाँ युवाहरूको एउटा उन्नत चेतसहितको नेपाली समाज रूपान्तरणको एउटा अभियानमा छौँ भन्ने लाग्छ।
हजुर,
त्यो बाटोमा हिँड्दाखेरि धेरै कठिनाइहरू आउँदो रहेछ।
अन्य थुप्रै प्रश्न छ है सन्तोषज्यू।
ती कठिनाइहरूको
छविलाल खतिवड़ाले सोध्नु भएको छ झापाबाट, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा अभियोग लाग्ने बित्तिकै कारवाही गर्ने, अनुशासनको उल्लङ्घन भयो भने छानबिन गर्ने पद्धति थियो। पोखराका ढाका कुमार श्रेष्ठलाई पनि तपाईँले त्यही अनुसारको अनुशासनको कारवाही गर्नुभयो, यो चाहिँ नियम पार्टी सभापतिको हकमा लागू हुँदैन भनेर सोध्नु भएको छ।
छविलालजीलाई पनि एकदमै धन्यवाद। यहाँले भनेको कुरा एकदमै ठिक हो, त्यो यद्यपि कायम छ, तर कुरा के हो भने न्याय सम्पादन गरिरहँदाखेरि कसैलाई अपराधी अथवा कसैलाई कुनै करार गरिरहँदाखेरि त्यो निर्दोष मान्छे पर्नु हुँदैन भन्ने कुरा पनि हामीले सँगसँगै बिर्सनु हुँदैन। आज यहाँले जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्नमा कारवाही गर्नुपर्ने तथ्य प्रमाणित त्यस्तो केही पनि छैन, नभएको कारणले हो। कुनै दिन त्यो पार्टी सभापति मात्रै होइन, त्यो पार्टीका महामन्त्री, पार्टीका संसद दलका नेता, उपनेता, प्रमुख सचेतक लगायत कसैको विषयमा त्यो प्रमाणित हुन्छ भने हामी कारवाही गर्ने कुरामा र यो अभियानलाई अगाडि लाने कुरामा कहीँ कतै सम्झौता गर्दैनौँ। तर आजकै भरमा कुनै पार्टीले व्यक्ति विशेषलाई उठाएको कुरामा हामीले जबरजस्त कारवाही गरेर हामीले त्यो एउटा हामी चाहिँ नि फरक हो भनेर देखाएर त कुनै निर्दोष व्यक्तिलाई त्यो गर्नुपर्छ भन्ने कुरा जायज हुँदैन जस्तो लाग्छ।
हजुर हजुर हजुर। उमेश रेग्मीले सोध्नु भएको छ विराटनगरबाट, तपाईँको पार्टी सभापति गृहमन्त्री पद जान्छ भनेर अहिले आलटुवाल गरेको भनेर आइरहेको छ। कङ्ग्रेसले प्रधानमन्त्रीको पद पनि अफर गरेको थियो भनेर सुन्नमा आएको छ। तपाईँहरूले प्रधानमन्त्री त्यागेर गृहमन्त्रीमा चाहिँ पद रोज्नुको कारण के हो? अनि प्रधानमन्त्री चाहिँ अफर गरेको त भन्नुभयो, यसको प्रमाण चाहिँ देखाउन सक्नु भएन भन्ने आशय सोध्नु भएको छ।
उमेशजी, यहाँलाई पनि एकदमै धन्यवाद। राजनीतिमा प्रतिबद्धता, अनुशासन र एउटा इमान भन्ने कुरा हुन्छ। प्रमाण धेरै कुराहरू समाजशास्त्र, यो समाज विज्ञानमा धेरै कुराको प्रमाण हुँदैनन्, कतिपय कुराहरू हामीले अनुभव र अनुभूतिमा हेर्नुपर्छ। प्रधानमन्त्री अफर गरिएकै हो, त्यो भोलि इतिहासमा कुनै दिन त्यो सत्य पनि उजागर होला।
तर कङ्ग्रेसले त चुनौती दिइरहेछ नि प्रमाण देखाऊ भनेर।
ठिक छ, त्यो उहाँहरूले भन्ने कुरा हो, त्यसमा हामी धेरै विवाद गर्न चाहेनौँ। धेरै हामीलाई यो यो गर्यो कङ्ग्रेसले भनेर प्रमाणित गर्नु पनि छैन। मात्र के हो भने हामी इमान र उसुल र प्रतिबद्धता एउटा जहाँ थियो त्यहाँ बसेको हो। त्यो बस्दाखेरि हामीले के के कुरा गुमाउनुपर्छ हामी गुमाउन तयार छौँ। र अर्को कुरा, मन्त्री, प्रधानमन्त्री, यी यावत मन्त्रीहरू राजनीतिमा भइरहँदाखेरि त्यो ठुलो कुरा होइन। यो एउटा टेम्पोररी हो। आज पनि हामी प्रतिनिधि सभा सदस्य 5 वर्षको लागि हो।
हजुर हजुर,
मन्त्री कुनै पनि बेला त्यो भइन्छ हुँदैन, त्यो कुरामा हामी एकदम प्रष्ट छौँ। र हामीले त्यो गृहमन्त्री गुमाउनु छैन।
यहाँनिर तपाईँहरूलाई लाग्दै पछिल्लो समय लागेको आरोप चाहिँ अब रासोपा पनि सत्ताभन्दा बाहिर चाहिँ बस्न नसक्ने पार्टी भयो है भन्ने पनि छ।
सत्ताभन्दा बाहिर नबस्ने भन्ने त हुँदै हुँदैन, त्यो सम्भव पनि छैन। हेर्नुहोस्, त्यो सत्तामा सर्वकालिक सत्तामा रहने लोकतन्त्रमा त्यो सम्भव पनि छैन। सत्तामा रहेर जनताको काम गर्नुपर्छ, जनताको पिरमर्का बुझ्नुपर्छ र जीवन सहज बनाउनुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबमा हामी सत्ता।
हजुर, ए आशयमा सोध्नु भएको छ श्याम खतिवड़ाले इनरुवा सुनसरीबाट, रेवत आचार्यले मोरङबाट, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनाव अगाडि गरिएका प्रतिबद्धताहरू त पद र शक्तिका लागि मात्रै रहेछ भन्ने चाहिँ अहिले पुष्टि भयो होइन भनेर सोध्नु भएको छ।
श्यामजी, रेवतजी, ठ्याक्कै त्यसरी त्यो अन्तिम फैसला गर्ने बेला भइसकेको छैन, त्यस्तो होइन। हामीले हाम्रा मूलभूत कुराहरू, हामीले हिजो राजनीति अभियान सुरु गरिरहँदा हाम्रा मूलभूत कुराहरू हामीले छोडेका छैनौँ। यद्यपि हामीलाई हिजो जति सहजताका साथ गर्न सकिन्छ भन्ने लाग्थ्यो, त्यति चाहिँ नि हाम्रो संस्कृति, संरचना, राजनीतिक प्रणाली र धेरै कुराले गर्दाखेरि त्यति सहज नहुने पनि हुँदो रहेछ भन्ने पनि छ। राजनीति फेरि अनुभव पनि हो, तर हामीले हाम्रा मूलभूत कुराहरू छोडेका छैनौँ र हामी छोड्दैनौँ।
दीपक खड्काले सोध्नु भएको छ अन्त्यमा सातो बाटोबाट, तपाईँले 2084को निर्वाचनमा त एमाले र माओवादी केन्द्रसँग गठबन्धन गरेर जानुपर्ने अवस्था पो आउला जस्तो देखियो। यही संसदीय भासमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि फस्यो, जनताको पक्षमा खासै काम देखिन सकेन भनेर सोध्नु भएको छ।
दीपकजी, त यहाँलाई यो एकदमै महत्त्वपूर्ण प्रश्नको लागि एकदमै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्टसँग भनेको छ, हामी निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ र संसद र सरकारमा देश र जनताको हितमा सहकार्य गर्छौँ। यसर्थ हामी निर्वाचनमा सधैँ नै प्रतिस्पर्धा गर्छौँ, किनभने हामीलाई के थाहा छ भने लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ र यता आएर जब संसद र सरकारमा आइन्छ त्यहाँ जनता र देशको काम गर्ने सवालमा राजनीतिक पार्टीहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ। किनभने हामीलाई आज पनि के लाग्दैन भने हामी मात्रै अन्तिम र हामीले मात्रै गर्ने भन्ने लाग्दैन, हामी सबै मिलेर यो देश बनाउने। यसर्थ निर्वाचनलाई लोकतान्त्रिक तरिकाले प्रतिस्पर्धा गर्ने, बाँकी ठाउँमा कहाँ कहाँ सकिन्छ सहकार्य गर्ने भन्ने नै राष्ट्रिय स्वतन्त्र पार्टीको मूलभूत कुरा हो।
हजुर सन्तोषज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, यहाँलाई र रेडियो कान्तिपुर परिवारलाई एकदमै धन्यवाद। यो विषय, यो हामीमाथि धेरै प्रश्नहरू उठेको बेलामा जो प्रश्नहरू यहाँले गरिदिनु भयो र थोर बहुत कुरा गर्ने मौका पाइयो, कति स्पष्ट पार्न सकियो सकेन त्यो त पछि नै थाहा होला, फेरि पनि हामी निरन्तर प्रयास गर्नेछौँ।
हजुर
यहाँलाई पनि धन्यवाद।
हजुर, पक्कै पनि। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार। खास गरी बर्खे अधिवेशन आगामी शुक्रबारदेखि सुरु हुँदैछ। बर्खे अधिवेशन सुरु हुनु अघि सदन चाहिँ सहज रूपमा सञ्चालन गर्ने विषयमा सभामुख देवराज घिमिरेले हिजो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलहरू, राष्ट्रिय दलहरूसँग छलफल गर्नुभएको थियो। त्यो छलफलमा निकास निस्कन सकेन। खास गरी कङ्ग्रेसले सहकारी हिनामिना सम्बन्धमा, सहकारीको रकम हिनामिना सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने जुन अडान कायम राखेको छ, यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एमाले भने छानबिन समिति बनाउन नपर्ने भनेर चाहिँ विचार राखिसके पछाडि संसदीय गतिरोध तत्काल अन्त्य हुने सङ्केत देखिएको छैन। यही विषयमा केन्द्रित भएर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।